आज मिति 2081 साल 4 महिना 19 गते नेपाल आर्मी सैन्यलाई सोधेको लिखित 100 मार्कको क्वेसनमा चाहिँ कति मिलाउन सक्नुभयो तपाईहरुले डिटेल्समा हेर्नुहोला। आफूले के लेखेर आउनुभयो, कति मिलाउन सक्नुभयो भनेर चाहिँ तपाईहरुले आफ्नो कपी चाहिँ आफै चेक गर्नुहोला। सबैभन्दा माथि मैले की छुटाउन नहुने भनेको थियो, तपाईहरुकोमा की के छ? मेरोमा चाहिँ यो क्वेसनमा चाहिँ की भनेको चाहिँ ए छ। तपाईहरुको बी सी डी छ भने चाहिँ क्वेसन तलमाथि हुनसक्छ, तर एन्सर सेम नै हुन्छ। क्वेसन अनुसारले तपाईहरुले हेर्नुहोला। 1 नम्बरमा भनेको छ Rara lake is dot dot biggest भनेको छ। यो भनेको चाहिँ अ एन the no article भनेको छ। यसको चाहिँ right answer option C the हुन्छ। म अप्सन भन्दै जान्छु, तपाईहरुले चाहिँ हेर्दै जानु होला है त। राइट एन्सर भन्दै जान्छु। My brother is dot dot छ, यसको चाहिँ अ टिचर हुन्छ। अनि he is a honest man भनेको छ। यो चाहिँ मैले भिडियो बनाउँदाखेरि दुई तिनवटा भिडियोमै भने जस्तो लाग्छ, यो चाहिँ सेम नै सोधेको थियो। He is an honest man, यसको चाहिँ एन हुन्छ। त्यसपछि भनेको he will meet US भनेको छ इन the park, यसको चाहिँ इन हुन्छ 4 नम्बरको। भने 5मा भनेको छ I all dot dot भनेको छ, यसको चाहिँ बाई फुट हुन्छ। त्यसै गरी 6मा भनेको छ what is the plural of the noun child भनेको छ। चाइल्डको चाहिँ अप्सन नम्बर सी चिल्ड्रेन हुन्छ। 7मा भनेको छ the singular form of, अझ यसको चाहिँ सिङ्गुलर चाहिँ के हुन्छ भनेको छ। यसको चाहिँ इएस छ, यसको चाहिँ सिङ्गुलर बनाउँदा चाहिँ वाच डब्लुएटिसिएच मात्रै हुन्छ है त। 8 नम्बरमा भनेको छ the human body भनेको यो चाहिँ कुन टेन्स हो, टेन्स छुट्टा भनेको छ। यसको चाहिँ राइट एन्सर हुन्छ सिम्पल प्रेजेन्ट टेन्स। 9 नम्बरमा भनेको चाहिँ the simple past. यहाँ चाहिँ 9 नम्बरमा भनेको छ, यहाँ तलका चारवटा अप्सनमध्ये चाहिँ सिम्पल पास्ट टेन्स कुन हो भनेको छ। यसको चाहिँ राइट एन्सर हुन्छ option number B the baby break the glass भन्ने चाहिँ अप्सन नम्बर बी चाहिँ राइट एन्सर हुन्छ। त्यसपछि भनेको 10मा भनेको यहाँ दिएको मध्ये चाहिँ 10 नम्बरको सी will be here भनेको चाहिँ यो चाहिँ कुन टेन्समा हो इक्जाम्पल भनेको छ। यसमा चाहिँ कुनै पनि टेन्स लाग्दैन, नन अफ the above हुन्छ है त, अप्सन नम्बर डी। त्यसपछि भनेको 11मा भनेको छ 120लाई 12ले भाग गर्दा कति आउँछ भागफल भनेको छ। 120लाई 12ले, मैले के भने 120लाई चाहिँ 12ले भाग गर्दा कति आउँछ भनेको छ। यसको राइट एन्सर भनेको तपाईहरुले भाग गर्ने तरिका आएकै थियो होला, एकदमै सजिलो थियो। यसको चाहिँ राइट एन्सर 10 हुन्छ। 12 दशम चाहिँ 120 भनेर राइट एन्सर बीमा छ, यसको राइट एन्सर बी भयो। 788मा 349 घटाउँदा कति हुन्छ अथवा बाँकी रहन्छ भनेको छ। यसको राइट एन्सर भनेको घटाउने हो। यसको चाहिँ घटाउँदाखेरि चाहिँ 439 आउँछ। यसको right answer option number B. 13मा भनेको छ 400मा किनेको बट्टालाई रु 500मा बेच्दा कति प्रतिशत नाफा हुन्छ भनेको छ। 400मा किनेको बटाई, सरी बट्टालाई होइन बट्टाई चाहिँ रहेछ, बटाई रु 500मा बेच्दा कति प्रतिशत नाफा हुन्छ? 400मा किनेको कति भनेको भए 100 हुन्थ्यो, कति प्रतिशत भनेको छ। यसको चाहिँ 100 भनेपछि यसको चाहिँ 25% चाहिँ हुन्छ। यो रफ गरेर हेर्दा चाहिँ तपाईहरुले डाइरेक्ट कसरी गर्नुभएको थियो 25% निकाल्न सक्नुभयो भएन। यदि 5x plus 2 बराबर x plus 14 भए x को मान निकाल भनेको छ। यो एकदमै सजिलो सोधेको रहेछ यसपालि समीकरणको हिसाब। यो सम्बन्धी मैले हिसाब ल्याएर बुझाएको थिएँ। यसको राइट एन्सर भनेको अप्सन नम्बर बी 3, राइट एन्सर चाहिँ 3 आउँछ। राधाले प्रति गोटा रु 40 का दरले 10वटा नरिवल किनेर प्रति गोटा रु 55 का दरले चाहिँ बेच्दा उसलाई कति नाफा हुन्छ भनेको छ। यो भनेको सिम्पल क्वेसन सोधेछ। नाफा भनेको अब एउटा चाहिँ जम्मा प्रति गोटा उसले 40मा किनी र दरले 10वटा किनी भने प्रति गोटा 55ले बेची भनेको एउटामा चाहिँ कति फाइदा भयो त हाम्रो चाहिँ भन्दा एउटा बराबर चाहिँ 15 भयो, 10वटा गर्दा चाहिँ हाम्रो 15 पञ्चे चाहिँ 150, 150 चाहिँ हाम्रो राइट एन्सर। यसरी हामीले सजिलै गर्न सकियो। सगरमाथा कुन प्रकारको नाम हो भनेको छ। सगरमाथा भनेको समूहवाचक, जातिवाचक, व्यक्तिवाचक, भाववाचक भनेको छ। सगरमाथा भनेको चाहिँ व्यक्तिवाचक नाम रहेको छ। सगरमाथा भनेको चाहिँ अन्ली व्यक्ति है त। तलका मध्ये सर्वनाम बुझाउने शब्द कुन हो भनेको छ। रमाइलो, राम, माघ, हामी। सर्वनाम भनेको चाहिँ हामी, यसको right answer option number D चाहिँ भयो। तलका मध्ये कुन शब्दले विशेषण जनाउँछ भनेको छ। हिमाल, गोरो, उनी, सीता। कुन शब्दले चाहिँ विशेषण भनेको छ? हिमाल भनेको, गोरो भनेको, उनी भनेको, सीता भनेको चाहिँ के चाहिँ फरक छ? यहाँ चाहिँ हामीलाई विशेषण भनेको छ। विशेषण भनेको चाहिँ गुण कस्तो के जनाउने भनेको। अब हिमाल भनेको नाम जनाउने भयो। हाम्रो गोरो भनेको चाहिँ गोरो, कालो, सरी सेतो, यो भनेको चाहिँ हाम्रो चाहिँ विशेषण बुझाउनेमा पर्छ। त्यो भएर चाहिँ हाम्रो गोरो चाहिँ राइट एन्सर हुन्छ। राम र डडट सीतालाई सहयोग गरिन् भनेको छ। राम द्वारा पनि लेबाट भनेको छ। रामले चाहिँ हुन्छ, रामले सीतालाई सहयोग गरिन्। रमा, सरी राम होइन रमा रहेछ। रमाले सीतालाई सहयोग गरिन्, यो चाहिँ ले हुन्छ। हामी शब्दको एक वचन तलका मध्ये कुन शब्द हो हुन्छ भनेको छ। हामीको म, ऊ, तिमी, यो भनेको छ। यो नेपालीबाट पनि यो हिजो अस्ति कहिलेको भिडियोमा आइसकेको थियो। यसको चाहिँ हामीको चाहिँ म हुन्छ। यो चाहिँ क्वेसनमा चाहिँ मको एक वचन, मको चाहिँ बहुवचन के हुन्छ भन्ने कि के थियो अथवा यही सेमै के थियो, तर आइसकेको क्वेसन हो है त। भाववाचक नाममा तलका मध्ये कुन पर्छ भनेको छ। माया, पानी, मेची, अक्सिजन। भाव भनेको चाहिँ माया चाहिँ भावमा पर्छ, माया यसको राइट एन्सर। इच्छाधीनको विपरीत शब्द तलका मध्ये कुन हो भनेको छ। इच्छाधीनको चाहिँ बाध्यता, यसको चाहिँ बाध्यता राइट एन्सर। तल दिएका शब्दका जोडीहरूमध्ये एक अर्कामा विपरीत शब्द, विपरीत जोडी कुन हो भनेको छ। थोरै यसको चाहिँ लौकिकको अलौकिक यहाँ चाहिँ कुन जोडी मिल्छ भनेको छ। अप्सन नम्बर बी चाहिँ लौकिकको अलौकिक राइट एन्सर। गुण शब्दको विपरीत शब्द तलका मध्ये कुन हो भनेको छ। गुण भनेको चाहिँ विपरीत भनेको छ, विपरीत भनेको उल्टो भनिरहेको छु मैले। दोषी, गुणको चाहिँ दोषी राइट एन्सर। क्षेत्रफलका आधारमा जीके सम्बन्धी क्वेसन आउन लागे। जीके सम्बन्धी प्राय सबै सोधिसकेका क्वेसनहरू आएका थिए, कति मिलाउनु भयो त? क्षेत्रफलको आधारमा सबैभन्दा सानो प्रदेश कुन हो? बागमती, कोशी, मधेस, लुम्बिनी भनेको छ। यसको राइट एन्सर हुन्छ क्षेत्रफलको हिसाबले मधेस। तराई क्षेत्रको वर्गीकरण समावेश नभएको जिल्ला तलका मध्ये कुन हो भनेको छ। बाँके, बर्दिया, कैलाली, धनकुटा। यसको राइट एन्सर हुन्छ धनकुटा। क्षेत्रफलका हिसाबले सबभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो भनेको छ। फोक्सुन्डो राष्ट्रिय निकुञ्ज। धेरैचोटि भनेको क्वेसन, सानो ठुलो सोध्छ पनि भनेर भनेको थिएँ मैले। कस्तुरी मृग पाइने राष्ट्रिय निकुञ्ज तलका मध्ये कुन हो भन्छ। यसको राइट एन्सर लाङटाङ जस्तो लाग्छ मलाई। लामटाङ होइन भने तपाईँहरूले 29 नम्बरको के रहेछ भनेर कमेन्ट गर्नुहोला। मलाई जहाँसम्म लाग्छ लाङटाङै हो जस्तो लाग्छ, नभए म फेरि चेक गरेर चाहिँ कमेन्टमा रिप्लाई दिन्छु है त। तलका मध्ये दोस्रो स्तरको नदी कुन हो भनेको छ। गण्डकी, कर्णाली, बागमती, कोशी भनेको छ। यो धेरैचोटि मैले भिडियोमा भनेको थिएँ। यसको राइट एन्सर हुन्छ बागमती। तलको सबभन्दा लामो नदी कुन हो? कोशी, गण्डकी, त्रिशुली, कर्णाली भनेको छ। यहाँ दिएका मध्ये कर्णाली सबैभन्दा लामो नदी। पृथ्वी राजमार्गको निर्माण कुन राष्ट्रको सहयोगमा भएको थियो भनेको छ। यो मैले राजमार्ग सम्बन्धीको भिडियोमा सबै भनेको थिएँ, चीनको सहायताले। सुर्खेतदेखि जुम्ला जोड्ने राजमार्गलाई कुन नामले चिनिन्छ भनेको छ। रत्न राजमार्ग, महेन्द्र राजमार्ग, कर्णाली राजमार्ग, राप्ती राजमार्ग भनेको छ। सुर्खेतदेखि जुम्ला जोड्ने चाहिँ कर्णाली राजमार्ग, यसको राइट एन्सर हुन्छ। नेपालको राष्ट्रिय फुल कुन हो भनेको छ। लालीगुराँस, सयपत्री, मखमली, गोदावरी। लालीगुराँस यसको राइट एन्सर। नेपालको राष्ट्रिय गान सयौँ थुँगा फुलका हामी का रचनाकार को हुन् भनेको छ। अम्बर गुरुङ, प्रदीप कुमार राई, राजेश पायल राई, गोपाल योन्जन भनेर चाहिँ अप्सनमा दिएको रहेछ।
नेपालका राष्ट्रिय गानका गायककार चाहिँ प्रदीप कुमार राई। नेपालको राष्ट्रिय झन्डामा रहेको चन्द्रमामा कतिवटा कोणहरू रहेका छन्? 8वटा। प्रदेश सभा निर्वाचन प्रयोजनको लागि चाहिँ देशभरमा कतिवटा निर्वाचन क्षेत्र कायम गरिएको छ भनेको छ। 110, 165, 330, 550 भनेको छ। यसको राइट एन्सर मलाई एक्ज्याक्ट थाहा भएन, 110 होइन भने कमेन्ट गर्नु होला है त। यसको राइट एन्सर म कमेन्टमा रिप्लाई दिन्छु कसैको 110 मिलेन भने। राजनीतिक आधारमा नेपाललाई कतिवटा प्रदेशमा विभाजन गरिएको छ? 7वटा। कोलम्बो कुन देशको राजधानी हो भनेको छ? मालदिप्स, बङ्गलादेश, पाकिस्तान, श्रीलङ्का भनेको छ। यो के भन्छ सार्क सम्बन्धीको भिडियोमा डिटेल्समा भनेको थियो, श्रीलङ्का यसको राइट एन्सर। दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्कमा कतिवटा देश सम्मिलित छन् भनेको छ। यसको चाहिँ राइट एन्सर 8 हुन्छ। पहिला 7 थियो, पछि एक थपेर चाहिँ 8 भएको हुन्। नेपाली सेनामा क्याप्टेन कुन पदलाई भनिन्छ भनेको छ। यो हिजो अस्तितिर नै आएको थियो होला, यो भिडियो सोधिराखेको भिडियो है त। सहसेनानी क्याप्टेन भनेको। सूर्य अङ्कित दर्जानी चिन्ह नेपाली सेनाको दिएका मध्ये कुन पद हो भनेको छ। सूर्यको सेनानी, जमदार, सुबेदार, अमलदार भनेको छ। सूर्य भनेको चाहिँ जमदार हो। नेपाली सेनामा रहने पिउठ दर्जाको दर्जानी चिन्ह के हो भनेको छ। 1 फित्ता, 2 फित्ता, 3 फित्ता, 4 फित्ता भनेको छ। पिउठ भनेको चाहिँ 1 फित्ता हो। यो के भन्छ दर्जा सम्बन्धीको भिडियोमा र पछि सेवा सम्बन्धीको भिडियो पनि मैले भनिरहेको थिएँ। नेपाली सेनाको सबभन्दा तल्लो तहको पद कुन हो भनेको छ। पिउठ, अमलदार, फलौर, सिपाही भनेको छ। यसको राइट एन्सर फलौर्स हुन्छ। प्रधान सेनापतिको नियुक्ति कसरी हुने व्यवस्था छ? कसरी, यसपालि क्वेसन अलिकति घुमाएर सोधेछ। नियुक्ति चाहिँ कसरी हुने व्यवस्था छ भनेको छ। प्राय यो चाहिँ प्रधान सेनापतिको नियुक्ति कसले गर्छ, कसरी गर्छ भन्ने चाहिँ थियो। यसपालि नियुक्ति कसरी हुने व्यवस्था छ भनेर चाहिँ सोधेको रहेछ। एन्सर चाहिँ त्यही हो, मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले चाहिँ नियुक्ति गर्ने। राष्ट्रिय सुरक्षा परिषदको सचिव को हुने व्यवस्था रहेको छ भनेको छ। रक्षा मन्त्रालयको सचिव, यो धेरैचोटि भनेको क्वेसन मैले। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको वरिष्ठ सचिव, सैनिक ऐन 2063 बमोजिम कस्तो व्यक्ति नेपाली सेनामा नियुक्त हुन अयोग्य मानिन्छ भनेको छ। यो सेम टु सेम सबै राखेको थियो। यसको राइट एन्सर माथिको सबै। गैर नेपाली नागरिक भएन, नैतिक पतन देखिने, फौजदारी अभियोगमा कसुरदार ठहरिएको, मानव अधिकार हननमा कसुरदार ठहरिएको, यो कुनै भएन, माथिको सबै चाहिँ राइट एन्सर हुन्छ। तलका मध्ये कस्ता व्यक्ति सैनिक ऐन 2063 को क्षेत्राधिकारभित्र पर्दैन भनेको छ। नेपाली सेनाको काममा सहयोगमा जाने गैर सैनिकहरू। नेपाली सेनामा कार्यरत सिपाही कति वर्षसम्म सेवामा रहन पाउने व्यवस्था छ? यो पनि मैले भिडियोमा भनिरहेको थिएँ, 46 वर्ष। नेपाली सेनामा कार्यरत महासेनानीको अध्ययन विधा कसले स्वीकृत गर्न सक्ने व्यवस्था रहेको छ भनेर सोधेको छ। रक्षा मन्त्री, प्रधान सेनापति, रक्षा सचिव, विभागीय प्रमुख वा कार्यालय प्रमुख भनेको छ। अध्ययन विधा भनेको चाहिँ रक्षा मन्त्री, यसको राइट एन्सर। त्यसपछि भनेको 50वटा जिके यहाँ कतिवटा मिलाउन सक्नुभयो? जिके सम्बन्धी 50वटा टिक क्वेसन चाहिँ सकिएको छ भने ट्रान्सलेटवाला तपाईँहरूले अङ्ग्रेजीबाट रहेको छ। यसमा चाहिँ तपाईँहरूले कसरी कति मिलाउन सक्नुभयो चेक गर्नुहोला। Translate the following sentence into Nepali भनेको छ। I will eat rice भनेको रहेछ। यो चाहिँ अङ्ग्रेजीमा दिएको थियो तिनवटा, नेपालीमा लेख्ने, दुईवटा नेपालीमा दिएको थियो, इङ्ग्लिसमा लेख्ने। म भात खान्छु, म हरेक बिहान हिँड्न जान्छु, सीतालाई राम्ररी निन्द्रा लागेन भन्ने चाहिँ इङ्ग्लिसलाई नेपाली थियो। हिजो पानी पर्यो, यसलाई चाहिँ हामीले ट्रान्सलेटमा नेपालीमा थियो, यसलाई चाहिँ अङ्ग्रेजीमा लेख्नुपर्ने। पानी पर्यो भनेको थियो, यसको चाहिँ एट र इएनडी चाहिँ लास्टमा आउँथ्यो भने यस्टरडे यसको राइट एन्सरै हुन्छ। यस्टरडेको यस्टरडे नै भइहाल्यो, RAINNED चाहिँ हामीले लगाउनु पर्ने हुन्थ्यो। हिजो भनेकोमा चाहिँ हिजो पानी पर्यो भनेको छ, एट ऱ्यान्ड यस्टरडे भनेको छ।
मलाई दुध चिया मनपर्छ भन्नलाई I like milk tea यति लेख्नु भएको छ भने तपाईँहरूको मिलो, यति लेख्नु भएको थिएन भने नमिल्न सक्छ। म्याच the following भनेको छ। यो भनेको भिडियोमा म्याथ सम्बन्धी भिडियो है केमा मैले यो सबै राख्दा थिएँ, हेर्नुभएको थियो भने सबै मिलाउन सक्नुभयो होला, नभए नि सिम्पल थियो मिलिहाल्यो होला। Mobile, school, bird, cricket, fish भनेर दिएको रहेछ। यो एकदमै मोबाइल भनेको यतापट्टि के छ, water, ball, student, SIM card, net भनेको छ। यो चाहिँ मोबाइलको सिम कार्ड भयो, स्कुल भनेको चाहिँ स्टुडेन्ट भयो, बर्ड भनेको नेस्ट, क्रिकेट भनेको बल, फिस भनेको वाटर। त्यसपछि भनेको गणितबाट थियो। तलका अक्षरलाई अङ्कमा लेख्नुहोस् भनेको छ। 10,011, 10,011 तपाईँहरूले कसरी लेख्नुभयो? यो भनेको जसले नि मिलाउँछ। विषय गणितबाट त प्रायः सबैले मिलाउनु भयो होला यो लेख्ने। 10,011, 11,083, तलका अङ्कलाई अक्षरमा लेखा भनेको थियो। यो जोड घटाउ, यो तपाईँहरूले सर हेर्नु होला, यो सम्बन्धी मिलाउनु भयो होला प्राय। त्यसपछि भनेको एउटा गोठमा भेडा र बाख्राको सङ्ख्या जम्मा 300 थिए, तीमध्ये 200वटा भेडा रहेछन् भने त्यो गोठमा कति प्रतिशत बाख्रा रहेछन् पत्ता लगाउनुहोस् भनेको छ। यसको चाहिँ तपाईँहरूले हिसाब गरेर चाहिँ देखाउनु पर्यो, तर यहाँ चाहिँ एन्सर चाहिँ 33.33% एन्सर निक्लिन्छ। एन्सर यति निक्लिएको छ भने तपाईँहरूले लेख्ने तरिका त्यो सिकाएअनुसार गर्नुभएको थियो भने यसमा चाहिँ मिल्छ, 2 नम्बर आउँछ यसबाट है त। 680को 30% कति हुन्छ निकाल्नुहोस् भनेको छ। 600को 30% यो सम्बन्धी भिडियो आएको थियो कसरी निकाल्ने भनेर। यसको 204%। 630को चाहिँ प्रतिशत, 680को 30% कति हुन्छ भनेको छ 204। दिएको समीकरण हल गरी के को मान निकाल्नुहोस् भनेको छ। यसपालि कस्तो अनौठो सोध्दैछ, के हत्तपत्त एबी अथवा एक्सवाई निकालिदिन्थ्यो, यसपालि के भनेको रहेछ नाम चाहिँ। यसको भनेको पनि गर्ने तरिका चाहिँ मिलाउनु पर्यो, गरेर देखाउनु पर्यो। एन्सर भनेको चाहिँ 8 निक्लिन्छ, तपाईँहरूले गरेर चाहिँ देखाउनु पर्यो है त। 8 मात्रै लेखेर चाहिँ आएन, पुरै हिसाब गरेर देखाउनु पर्यो। रु 800मा किनेको घडी बिक्री गर्दा रु 160 नोक्सान भएछ भने त्यो घडी कति रुपियाँमा बिक्री गरिएको रहेछ भनेर पत्ता लगाऊ भनेको छ। यो भनेको गरेर चाहिँ देखाउनु पर्यो, तर तपाईँहरूले 800मा चाहिँ 160 घटाएपछि कतिमा बेचेको त्यति राइट एन्सर आइहाल्यो 640। एकदमै सजिलो सजिलो सोधेको रहेछ क्वेसन, म्याथ सम्बन्धी सबैको मिल्यो होला जस्तो लाग्छ मलाई। जिके सम्बन्धी चाहिँ एक दुईवटा अलिक कन्फ्युजन रहेछ, मैले प्राय भिडियोमा भनेको थिएन एक दुईवटा, नभए प्राय सबै भनेको थियो। नेपालीबाट भनेको चाहिँ तपाईँहरूले यो एन्सर खोजेर लेखिहाल्नुभयो होला। तल दिएको वाक्यलाई चाहिँ परिवर्तन गरे भनेको छ। राम भात खान्छ भूतकाल भनेको छ, रामले भात खायो। छोरीहरू चाहिँ पढे भनेको छ, भविष्यकाल बना भनेको छ, छोरीहरू चाहिँ पढ्ने छन् भन्ने हुन्छ भविष्यमा। सुरज विद्यालय जानेछ भनेको छ, यो चाहिँ वर्तमानमा भनेको छ, सुरज विद्यालय जान्छ, यसको चाहिँ राइट एन्सर हुन्छ।
कति मिलाउन सक्नुभयो, यसको तपाईँहरूको कति नम्बर आयो कमेन्ट गर्नु होला है त। जिके सम्बन्धी चाहिँ तपाईँहरूले एउटा बिगार्नु भएको छ भने नम्बर काटिन्छ भनेर मैले भनेको थिएँ। कति मिलो आफ्नो कपी आफै हेरेर कमेन्ट गर्नु होला है त तल।